नमस्ते साथीहरू, आज म तपाईहरुलाई चाहिँ युट्युब भिडियो अफ स्क्रिनमा कसरी अन गर्ने भन्ने बारेमा चाहिँ बताउन गइरहेको छु। साथीहरू, अफ स्क्रिनमा चाहिँ हामीले भिडियो अन गर्दाखेरि चाहिँ पकेटमा राखेर हिँड्दा चल्दा पनि त्यो भिडियो चाहिँ चलि नै रहन्छ, बन्द हुँदैन। बाई चान्स हामीले चाहिँ भिडियो अन गरेर राख्दाखेरि, जेबमा राख्दाखेरि के हुन्छ, टच भयो भने त्यो भिडियो चाहिँ बन्द भइहाल्छ। तर अफ स्क्रिनमा चाहिँ अन गरेर चल्दाखेरि चाहिँ त्यो भिडियो बन्द हुँदैन है साथीहरू। त्यसैले म तपाईहरुलाई चाहिँ यो एउटा टिप्स बताउन गइरहेको छु। भिडियो एकदमै छोटो छ, 2 मिनटमा नै तपाईहरुले चाहिँ सिक्न र बुझ्न सक्नुहुन्छ साथीहरू। अन्तिमसम्म भिडियो हेरेर चाहिँ यस विषयमा चाहिँ बुझ्नुहोला। अनि साथीहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथी बन्नुहोला। युट्युबसँग सम्बन्धित विषयमा चाहिँ केही बुझ्न चाहनुहुन्छ र हेर्न चाहनुहुन्छ भने मेरो प्रोफाइल भिजिट गर्न भने नबिर्सिनु होला। साथीहरू, अब ढिलो नगरिकन हामी अफ स्क्रिनमा चाहिँ कसरी युट्युब भिडियो अन गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अगाडि जाँदैछौँ है त। साथीहरू, म तपाईहरुलाई चाहिँ मेरो मोबाइलतिर लिएर जाँदैछु। साथीहरू, अब हामी सबैभन्दा पहिला चाहिँ युट्युब एप ओपन गर्नेछौँ। त्यसपछि साथीहरू यस्तो खालको इन्टरफेस आएको छ। यहाँ चाहिँ सिम्पली हामी एउटा भिडियो अन गर्नेछौँ है त। एउटा भिडियो अन गर्नेछौँ। भिडियो चलेको छ साथीहरू। अनि साइडमा रहेको चाहिँ स्विच अफको बटनलाई चाहिँ एकचोटि क्लिक गर्नेछौँ। अब चाहिँ के भयो साथीहरू, युट्युब बन्द भयो। यो ब्ल्याक स्क्रिनमा पनि अब युट्युब कसरी चलाउने भनेर नै हामी यहाँ सिक्न गइरहेका छौँ साथीहरू। साथीहरू, सिम्पली म यसलाई एकचोटि अन गर्छु। अनि त्यसपछि साथीहरू हामी अब के गर्ने, त्यसको लागि चाहिँ ब्ल्याक स्क्रिनमा पनि युट्युब चलाउनको लागि के गर्ने भनेर हामी चाहिँ सिम्पली यो सेयरको अप्सनमा चाहिँ क्लिक गर्नेछौँ। यसरी यस्तो खालको इन्टरफेस आएको छ साथीहरू। अब तपाईहरुले चाहिँ स्क्रोल गरेर थोरै उता छोडिदिनुहोस् र 3 डटको अप्सन छ यहाँ, जहाँ चाहिँ मोरको अप्सन लेखेको छ, मोरमा क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू तपाईहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमको एपहरू रहेको छ। तपाईहरुले सिम्पली क्रोम ब्राउजरमा क्लिक गर्नुहोला। क्रोम ब्राउजरमा क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। अब तपाईहरुले चाहिँ भिडियो अन गर्नुहोला। साइडमा रहेको चाहिँ स्विच अफको बटनलाई चाहिँ एकचोटि क्लिक गरी हेर्नुहोला। साथीहरू, अहिले पनि यो भिडियो चलेन, बन्द भयो है। अब यसको लागि सिम्पली के गर्नु हो, तपाईहरुले सिम्पली ब्याक जानुहोला। एकचोटि ब्याक गएर चाहिँ तपाईहरुले चाहिँ क्रोम ब्राउजरमा नै क्लिक गरेर राख्नुहोला औँलाले यस्तो तरिकाले। अब यस्तो खालको इन्टरफेस आएको छ साथीहरू। अब तपाईहरुले चाहिँ के गर्ने, एप इन्फोमा क्लिक गर्ने। एप इन्फोमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आएको छ साथीहरू। थोरै स्क्रोल गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ नोटिफिकेसनको अप्सन आएको छ, नोटिफिकेसनमा क्लिक गर्नुहोला। साथीहरू, मेरो यहाँ अलरेडी सबै थोक अन छ है, तपाईहरुको चाहिँ अफ छ भने यसलाई अन गर्नुहोला। अनि साथीहरू सिम्पली तपाईहरु चाहिँ ब्याक जानुहोला। ब्याक गइसकेपछि तपाईहरु चाहिँ अघिको चाहिँ क्रोमवालामा चाहिँ क्लिक गर्नुहोला। जुन भिडियो चाहिँ अघि हामीले युज गरेको थियो त्यसलाई क्लिक गर्नुहोला। चलेको छ। साइडमा चाहिँ बटनलाई क्लिक गर्नुहोला। बन्द भयो साथीहरू। अहिले पनि यो चलेन। फेरि एकचोटि यसलाई के गर्नुहोस्, क्लिक गर्नुहोस्। अब साथीहरू तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ अब यहाँ के गर्नु पर्यो, हेर यसमा क्लिक गर्नु पर्यो। अब यो अहिले राम्रोसँग चलिरहेको छ साथीहरू। अब यसलाई चाहिँ तपाईहरुले यताबाट चाहिँ स्विच अफ गरिदिनुहोस्। ल हेर्नुहोस् साथीहरू, ब्ल्याक स्क्रिनमा पनि युट्युब चलिरहेको छ साथीहरू। यस्तो तरिकाले चाहिँ तपाईहरुले चाहिँ आफ्नो युट्युब चलाउन सक्नुहुन्छ साथीहरू, जुन कि पकेटमा राख्दाखेरि पनि चलि नै रहन्छ, टच भएर पनि त्यो चाहिँ बन्द हुँदैन। हुन्छ साथीहरू, पक्कै पनि यो भिडियो हेरेर तपाईहरूलाई चाहिँ खुसी लागेको छ भने लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। अहिलेलाई पनि म बिदा हुन्छु। Thank you so much.